हेलो गाइज, गुड मर्निङ, नमस्ते। अहिले जापानमा बिहानको ठिक कति भयो? 8:30 विजय, 8:30 भइरहेको छ गाइजहरू। म अब केही दिनमा पछि मेरो यात्राको भ्लग तयारी गर्दैछु गाइजहरू। आजको हाम्रो यात्रा चिबाको कहाँ विजय?
पहिलो चाहिँ हामी चिबाको कासै जान्छौँ।
चिबाको कासैको यात्रा हुँदैछ। अब त्यहाँ गएपछि हाम्रो एकजना सञ्जय दाई सानी, हाम्रो एकदम भलिबल प्रेमी, हाम्रो फर्स्ट टाइम दाईसँग देखादेख र चिनजान भएको छ। यो भलिबलको प्रेमको भलिबलको कारणले होइन, भलिबलले गर्दा हाम्रो सम्बन्ध नजिक जोडिएको हुनाले, हुन त उहाँ दाई गलकोटकै हो होइन गाइजहरू। अनि हामी दाईले बोलाउनु भएर अस्ति पनि हामीलाई एक ठाउँमा घुमाउनु भयो, फेरि आज ल बोलाउनु भएको छ। बोलाएर हामीलाई यसो खोलातिर होइन, कहाँ खोलामा आज यसो बल्छी खेलेर माछा मार्ने अनि बारबिक्यू गर्ने भनेर दाइले एकदम हामीलाई यस्तो अमूल्य समय दिएर बोलाउनु भएको छ गाइजहरू।
माछा मार्न जाने कार्यक्रम।
अब जसमा जाँदैछौँ हामी, विजयले यहाँ अघि अघि छन् होइन।
अब यहाँबाट हामी 1-1.5 घन्टामा कासै पुग्छौँ।
अब यहाँबाट अब हाम्रो झन् झन् हामीलाई 1.5-2 घन्टा लाग्नेछ गाइजहरू। अब यहाँ म
त्यसपछि हाम्रो फेरि गाडीको यात्रा हुनेछ फेरि।
जापान बस्नेसम्म विजयले मलाई कता लाने के लाने पुरा विजयले गर्नेछ। विजयको काम नि थोरै काम गर्दो रहेछ होइन, त्यही भएर मलाई पनि सजिलो भयो गाइजहरू। अनि विजय र म जाँदैछौँ गाइजहरू। हामी यहाँ स्टेसनमा जाँदैछौँ। स्टेसनमा गएर चढेर ओर्लेर ठ्याक्क फेरि हाम्रो गाडीमा चढेर बार्बिक र समुद्रमा ए खोलामा गएर बल्छी खेलेर माछा मार्नेछौँ गाइजहरू। रेनबो ट्राउट माछा है गाइज। म सबै भिडियो बनाएर हाल्नेछु गाइजहरू। सबैजना युट्युब च्यानल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइजहरू भन्न चाहन्छु। हेलो गाइज, हामी फाइनल ट्रेन स्टेसनमा नै आइसकेका छौँ गाइजहरू होइन। अब हाम्रो 49को छ है, 8:49को छ ट्रेन। अब ट्रेनको वेटिङमा छ सबै, यो ट्रेनको वेटिङमा। अब ट्रेनमा चढेर सट्ट जानेछौँ गाइजहरू। यो ट्रेन स्टेसनमा है गाइजहरू आइसक्यो। अब ट्रेनमा चढेर सर्र जानेछौँ। विजयमा पुगिसकेको छ गाइजहरू। हेलो गाइज, हाम्रो गन्तव्यतिर लागिरहेका छौँ है गाइज।
उहाँ हेर्नुहोस्, इन्डियन रेस्टुरेन्ट उहाँ।
गाइजहरू त्यही त। तपाईँको कता नि रेस्टुरेन्ट?
हाम्रो चाहिँ एल्लिपलतिर।
ए
अस्ति राति आएको कता।
हाम्रो सञ्जय दाई, हामी एउटा बेला बेला टुच्चा टुच्चा कन्ट्याक्ट भइरहेको थियो, अहिले त प्रत्यक्ष भेट भयो होइन दाइ। हामी भेट भएर हाम्रो भलिबलको सम्बन्धले जोडेको होइन दाइ हामीलाई त एकदम एकदम भलिबल फ्यान है दाइ।
एकदम।
हाम्रो टिमलाई साथ सपोर्ट गर्ने, हामीलाई सधैँभरि माया गरिराख्नु दाइ। हेलो गाइज, हामी फाइनल्ली माछा मार्ने ठाउँमा र बार्बेक्यू गर्ने ठाउँमा आइसकेका छौँ गाइजहरू। तपाईँले ठ्याक्कै हाम्रो नेपाल जस्तो छ है, यस्तो जङ्गल छ, जङ्गल पनि यहाँ तल खोला छ है गाइज। यो खोलामा हामी माछा मार्न जाने। ल हाम्रो जम्बु टोली यही नै हो, सञ्जय दाई, सञ्जय दाईको छोरा है। हामी ल ठ्याक्कै हाम्रो यो हाम्रो रानीवन जस्तै, अनि तल यो खोलामा बगेको पानी छ यही खोलामा है गाइजहरू। फाइनल्ली आएर अब हामी कता मार्ने हो भनेर यसो सोच विचार गर्दैछौँ गाइजहरू। यो सबै बार्बिक्यू गर्ने र खोलामा माछा मार्नको लागि आएको जम्बु टोली है गाइजहरू। ल हाम्रो सञ्जय दाईको यो गाडी है, निकै महँगो गाडी चढ्दो रहेछन् बुढा। ल खोला है छ है, हाम्रो दरम खोला जस्तै है, सेम टु सेम। स्विमिङ गर्न पनि पाइन्छ, माछा मार्न पनि पाइन्छ, तर पैसा तिर्नु पर्छ है। एकजना व्यक्तिले बराबर एउटा टिकट सिस्टम हुन्छ।
हामी ओकुतामा आएको है, ओकुतामा।
यो
ओकुतामा
ओकुतोमा आइसकेको छ गाइजहरू, फाइनली ओकुतोमा है। यो खोलामा एकजना मछली मार्न एकजनाले बापत 3000 रुपियाँ शुल्क तिर्न पर्ने रहेछ गाइजहरू।
आज मछली मारेर खानेकुरो पाक्छ।
दाईहरू त्यहाँ टिक्न जान सोध्न जानुभएको छ, सोधपुछ गर्नको लागि जानुभएको छ गाइजहरू है।
बिच हामी कहाँ यो गरे?
हामी ओकुतामा माछा मार्न, माछा मारिसकेपछि हामी बार्बिक्यू जान्छौँ यहाँबाट फेरि
बार्बिक्यू गरेर रमाइलो गर्नेछौँ अनि बेलुका हामी आफ्नो वासस्थानमा फर्किनेछौँ गाइजहरू।
वासस्थानमा फर्किनेछौँ।
ल एक झलक ठ्याक्क हाम्रो द्रम खोला जस्तै हेर्न सक्नुहुन्छ खोलाहरू।
फेरि एकछिनपछि हामी फेरि
अब यो यहाँ आउनको लागि ठ्याक्कै मलाई कस्तो झल्का आएपछि ठ्याक्कै घुसमिलीतिर जाने होला। यस्तो काठको पुल आउँछ बनाउ थियो कि पहिला पहिला गाडी तर्ने, ठ्याक्कै त्यही झल्का, ठ्याक्कै यहाँ काठको पुलहरू छ है। हिन्ड पाइप माथि यसतिर काठको पुल बनाइएको छ, हेर्नुहोस् यो काठको पुलहरू हो। ठ्याक्कै त्यहाँको झल्का आयो गाइजहरू मलाई। हेर्नुहोस् यो पुरै जङ्गलै जङ्गल हो, जङ्गलै जङ्गल, जङ्गल मुनि यस्तो खोला छ, बगेको खोला। हेर्नुहोस् यही खोलामा है माछा मार्ने गाइजहरू यहाँ माछा मार्दै हुनुहुन्छ है। एकजना, यहाँ दुईजना, उहाँ एक तिनजना है गाइजहरू। हामी अब बल्छी खेल्न जानेछौँ। म पनि बल्छी खेल्नेछु, माछा कति मार्नेछु म देखाउनेछु है गाइजहरू। हेलो गाइज, हामी ट्रेनबाट झरेर दाईको वेटिङमा छौँ, वेटिङमा थियौँ अनि वेटिङमा दाई आइसक्नु भएको छ है हामीलाई रिसिभ गर्न। हामी दाइले हामीलाई रिसिभ गरेर पनि हामी दाईको गाडीमा, यो दाईको सञ्जय दाईको गाडी हो, सञ्जय दाईको गाडीमा चढेर हामी अब हाम्रो गन्तव्यतिर लाग्दैछौँ गाइजहरू है। यो दाईले मेरो लागि यो दोस्रो पटक टाइम दिनुभयो। अस्ति पनि मलाई यता कुन ठाउँमा लगेर घुमाउनु भयो, आज समुद्र या कता माछा मार्ने ठाउँमा लाँदै हुनुहुन्छ। माछा मार्न पनि आफै बल्छी खेलेर मार्ने, अनि एउटा बल्छी खेले एकजना खेलेको बाबत नेपाली 8000 रुपियाँ लाग्दो रहेछ। त्यो पैसा लगानी खर्च गरेर मलाई त्यो ठाउँमा लगेर माछा मारेर चट्ट माछा खुवाएर खुवाउने दाइको विचार छ रहेछ। त्यही कारणले अब हामी जाँदैछौँ गाइजहरू। छोडे अहिले माछा, छोडे माछा।
ल है एभ्री वान गाइस, ल हाम्रो भिनाजुले अब च्याप्प भिनाजु पर्यो माछो छ छैन है। हामीले किराहरू हालिसकेछौँ गाइस। ल उहाँ माछा छोड्न आउँदैछ है ट्र्याक्टरमा, अब माछा ल्याएर आयो है। ल उहाँ पनि अब पोजिसनमा हुनुहुन्छ माछा मार्ने। ऊ ट्रकमा माछा ल्याएर आएको छ है, पार्नु हो र भिनाजु। उहाँ ल्याएर आएको छ है एक ट्रक माछा। अब माछा आयो है, साकाना आयो। ल अब साकाना हालिदियो है ऊ। अब ट्राउट मारिन्छ हामीले। हालिदियो माछा भोटेले। अब माछा पर्छन् है। ल है, ल हाम्रो
1 2 3 ल
पर्यो पर्यो पर्यो।
निकाल्नु का। ये ये ल फर्स्ट बोनी सुनेन्द्रबाट है।
रेम्बो ट्राउट माछा ए गाइजहरू।
ई जय प्रभु। निकाल्नु ए ए ए
ल है गाइस, माछा पार्न सफल भइयो है।
खोज्छ क्या उहीँ खोलातिर बसेको मान्छे माछाले नि। यो रेम्बो
ए रेम्बो ट्राउट। ए गाइस, फेरि मार्न सफल है, दुईटा माछा मार्न सफल है गाइजहरू।
ओ
दाइ।
ल ल ल खै खै माछो, ल माछो है पऱ्यो ल।
आयो गाइजहरू, यसरी त मैले 6वटा मार्न सफल है गाइजहरू।
ल यो जिउँदै रहेछ ल।
6वटा जिउँदै छ है गाइजहरू।
ल अब फेरि नेक्स्ट माछो है।
फेरि नेक्स्ट ल।
ल
ल 2-3 केजीसम्म माछा मार्ने होला गाइजहरू। अझ हाम्रो माछा मार्ने टाइम अझ 1 घन्टा छ गाइजहरू। यहाँ बार्बिक्यू पनि हुँदैछ। अब यहाँ बार्बिक्यूमा विजय पौडेल र हाम्रो सञ्जय दाई खटिनु भएको छ भनेपछि अब हामीलाई सबै खाजा रेडी गरिदिनु भएको छ दाईहरूले होइन। बार्बिक्यू गएर हामीले माछा पनि लगभग लगभग 3 किलो जति मारिसक्यो होइन दाइ?
भयो भयो, 3 किलो त भयो।
3 किलो माछा छन्। मैले माछा तपाईँले विश्वास गर्नु न भनेपछि मैले माछा देखाउन पनि सक्छु है, देखाउँछु। हामीले यो खोलामा यसो पोखरी बनाएको छ, यहाँ ल्याएर पालेको माछा ल्याएर छोडिदिनु रहेछ। अनि एकजनाको 4000 रुपियाँ तिरेर हेर्नुहोस् यहाँ यति छ होइन गाइजहरू होइन। यो पोखरीमा यस्तो यस्तो पोखरी बनाएको रहेछ होइन। पोखरीमा ल्याएर माछा छोडिदिन्छ, छोडेर बल्छी खेलेर मार्न पर्दा पाइन्छ होइन गाइज। यहाँ देख्नुभएको छ यो खोलामा माछा हिँडिरहेछन्। अब एउटा यहाँ छ, अझ उफ्रिरहेको छ माछाहरू होइन। दुई ठाउँमा भनेपछि अर्को ठाउँ पनि छ है हामीले मारेको माछा। फेरि म अर्को ठाउँमा जाँदैछु है माछा देखाउनलाई। तपाईँले फेरि ढाँटो भन्नुहुन्छ भनेर मैले माछा देखाउन जाँदैछु गाइजहरू। कति केजी यति होला तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ गाइजहरू। ए अलिकति यहाँ छ गरेर सबै गरेर लगभग लगभग हामीले 3 केजी भन्दा पनि माथि मारिसकेका छौँ गाइजहरू। यहाँ हिँडिरहेका छन् नि, देख्नुभएको छ माछा खोलामा ठाउँमा। यस्तो पोखरीमा ल्याएर छोडेर च्याप्प बल्छीले बाहेक अरू कसैले मार्न पाइँदो रहेछ। यो रेनबो ट्राउट जस्तै हाम्रो गलकोटमा उत्पादन छ त, रेनबो ट्राउटमा गलकोटमा होम थापाकोमा त्यही माछा हो गाइजहरू। हामीलाई यस्तो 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 पोखरीमा ल्याएर छोडिदिन्छ अनि यसरी मार्ने रहेछ गाइजहरू। फेरि यतापट्टि खोला छ, खोलामा बल्छी खेलेपछि पनि खोलामा पैसा लाग्दैन है, खोलामा फ्रीमा निःशुल्क। यता एकजनाको बराबर मैले पहिला 3000 भनेको थिएँ, 3000 होइन 4000 रहेछ है। एकजना बराबर 4000 तिरेर मार्न पर्दो रहेछ गाइजहरू। ल देख्न सक्नुहुन्छ यहाँ माछा कसरी हिँडिरहेको छ होइन। अब हामीले केही छिनमा यता खानपानको व्यवस्था पनि गर्दैछौँ। यहाँ सबै व्यवस्था गर्नुभएको छ हाम्रो सञ्जय दाइले, सञ्जय सानी दाइले सबै व्यवस्था गर्नुभएको छ। यो ठाउँमा यसरी ल्याएर मलाई घुमाउनु भएको छ, माछा मार्न ठाउँ देखाउनु भएको छ। यो मेरो पोहोर आउँदा पनि रहर हो, मैले पोहोर टाइम मिलेन। अहिले यो ठाउँमा पुऱ्याएर ल्याएर माछा मार्नदेखि लिएर सबै कुरा गरिदिनु हुने सञ्जय दाइलाई धन्यवाद दिन चाहन्छु। अहिले मलाई दुईचोटि उहाँ दाइले यस्तो अमूल्य समय दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है गाइजहरू। बाँकी अर्को भिडियोबाट आउनेछ गाइजहरू। कुकमा स्पेसल विजय पौडेल है गाइज। ल है गाइज, हामीले जापानको मकै चाख्दैछौँ हरिया हरिया होइन। मकै स्पेसल मकै है, नेपालको जस्तै मकै हुँदो रहेछ जापानमा पनि। हेलो गाइज, हामी उता हाम्रो एउटा बार्बिक्यू र माछा बल्छी खेल्ने कार्यक्रम सकाएर हामी फेरि खोलामा स्विमिङ गर्न आएको छौँ। स्विमिङ पनि पानी चिसो छ, म त गरिनँ, अरूले गरे। अब यहाँ यसो एउटा रमाइलो गर्ने भन्नुभएको छ साथीभाइले, हेर्नु यहाँ रमाइलो हुँदैछ है गाइजहरू। ल हेर्नु होला सबैजनाले। वाउ, ल हेर्नुहोस्, यसो रमाइलो मात्रै है गाइजहरू। हेलो गाइज, हाम्रो हनामी हुँदैछ है, हनामी। ल हेर्नुहोस्, हामीले खोलामा आएर हनामी गर्दैछौँ गाइजहरू। सकियो।
सकियो गाइजहरू। हेलो गाइज, आज हाम्रो माछा मार्ने कार्यक्रम सकिएको छ गाइजहरू। हामीले माछा मैले देखाइसकेको छु होइन। आज लगभग सबले भन्दा धेरै माछा मैले मारेँ गाइज। लगभग हामी 3 केजी भन्दा बढी माछा मारिसकेका छौँ गाइजहरू। अब हामी हाम्रो टाइम जम्मा 2 घन्टाको टाइम हो। 2 घन्टाको टाइम सकिएको हुनाले हामी अब निस्किनेछौँ। निस्केर अब हामी कता कता जानेछौँ भनेपछि अहिले तपाईँलाई हामीले मारेको माछा देखाउनेछु गाइजहरू। गाइजहरू, अब हामी आफ्नो पोका कुन्डारा रेडी पार्दैछौँ गाइजहरू है। गाइजहरू भन्दै मैले अहिले हामीले कति माछा मारेका छौँ अघि देखाएको छु।
एकै राउन्डमा जान्छ कि सबै?
त्यही पनि अहिले लास्ट भिडियो।
कोही खाऊ पाइन्छु बाबु।
सबभन्दा धेरै बाबुले माऱ्यो होइन माछा। फर्स्टमा बाबुले, सेकेन्डमा मैले मारेँ है।
या हाम्रो छोराको पुरा आएको then है ल।
हो ल, धन्यवाद बाबुलाई यहाँसम्म ल्याएर माछा मार्न मार्यो। सञ्जय दाई लगायत सम्पूर्ण भाइ लगायत सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु गाइजहरू। अब म हामीले माछा मारेको माथि देखाउने छु होइन, भिडियो देखाउने छु थोरै। त्यसपछि हाम्रो भ्लग यहीँ अन्त्य गर्दैछु है गाइजहरू, अन्त्य गर्नेछु गाइजहरू।
माथि भन्नु के हो?
हेलो गाइज, आज हाम्रो 2 घन्टाको हामी बल्छी खेल्न आएको है। बल्छी खेलेर यही 3 किलो जति, 3 किलोभन्दा बढी माऱ्यो होइन हामीले माछा। ल आज हामीले मारेको माछा यही नै है गाइजहरू है। सबभन्दा धेरै मार्ने भाइ। त्यसपछि म है, मैले 10 11वटा, भाइले 12 13वटा।
विजय जिरो।
हाम्रो उहाँ दाइले, हाम्रो गलकोट दाइ हुनुहुँदो रहेछ, उहाँले 2वटा मार्नुभयो। उता कुक हो आजको होइन। भाइले कति मार्यो आज?
भाइ सानो दुईटा और ठुलो
सानो दुईटा।
होइन 3टा मार्यो होइन, 3टा होइन।
दुईटा। उहाँ मारो मारो भाइले मारो।
हाम्रो त आजको विशेष अतिथि हाम्रो चन्द्र के अरे हाम्रो सञ्जय दाई होइन।
विशेष अतिथि।
ल हामी सञ्जय दाईको गाडी यही नै हो होइन। मैले एउटा टिकटक पनि बनाएको छु गाडी चलाएको होइन गाइजहरू। अब हामी टक्क चढेर यो गाडीमा चढेर जानेछौँ गाइजहरू।
कहाँ जान्छ भन्ने थाहा छैन।
कहाँ जान्छौँ भनेर अब हामी आफ्नो आफ्नो गन्तव्यतिर जानेछौँ गाइजहरू। यो हाम्रो सञ्जय दाईको गाडी हो भन्दै यो भिडियो मेरो भ्लग यहीँ
गोमीले त भिजाइदियो त सकियो चुहेर।
अन्त्य गर्दछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र मेरो कमी कमजोरी पनि सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु भन्दै यो मेरो भ्लग यहीँ अन्त्य गर्दछु। हस् guys, bye bye, see you.